स्टुडेन्ट्सहरू जुन Hello everyone, welcome back to my channel, new day new vlog. मैले चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकको साथ नि हो, घुमिरहेको छु। कोरियामा एकदमै धेरै गर्मी परिरहेको छ। यो गर्मीमा चाहिँ मलाई भ्लग बनाउनु पनि मन थिएन, के गर्नु, बनाइदिउँ भनेर। ल यस्तो जङ्गल रहेछ, देख्न सक्नुहुन्छ। हाम्रो वहाँको खोटाङको रूपाकोट जङ्गल जस्तो लाग्दैछ, कस्तो कस्तो ठाउँ पनि होइन। धेरै टाइम लाग्ने रहेछ यहाँ आइपुग्नको लागि चाहिँ। मलाई चाहिँ झ्याउ लागेर गर्मीले गाडी लाग्न खोज्छ क्या मलाई। अनि त्यो भएकोले मलाई गाडीमा हिँड्नु चाहिँ मजा लाग्दैन होइन। त्यो भएकोले अब यहाँदेखिको यो मास्क चाहिँ धेरै गर्मी छ, त्यो भएकोले मैले लगाइदिएँ ल। भिडियो स्टार्ट गर्दाखेरि पनि मैले मास्क नै युज गरेँ। मेरो अनुहार कस्तो छ भनेर तपाईँहरूले देखि नै सक्नुभएको छ नि त होइन। ल यहाँदेखिको अब स्टार्ट रहेछ।
यो पार्क हो, यो पार्क।
जियो पार्क बुसान आउँदै जानेछु। हावा चल्यो भने चाहिँ घुम्न सकिन्छ होला, हावा चलेन भने चाहिँ घुम्न सकिँदैन होला। यहाँ गर्दै हाँस्छु त। कस्तो कस्तो दुई तरिकाले घुम्ने तरिका छ भन्नुमा। अब गाडीमा जाँदा पनि भयो, हिँडेर जाँदा पनि भयो। टिकट काट्नुपर्छ,
यहाँ आउँछ है त।
टिकट काटेर गर्ने हो, हेर्ने हो। यो कोरियामा चाहिँ यस्तै मात्रै घुम्ने ठाउँहरू हो कि के हो? जङ्गलको छेउमा हुन्छ घुम्ने ठाउँहरू। कस्तो यो उहरू देख्दा त मलाई त गाउँको पो याद आयो, जङ्गल हो त्यो माथि जङ्गलहरू कस्तो के छ। धेरै यस्तो गर्मीमा धेरै हिँडेर त घुम्न सकिँदैन भाइ। गाडीमा आउँदाखेरि पनि एकदमै टाइम लाग्यो, गाडीमा गर्मी भएर झन्डै वाक पनि भयो मलाई चाहिँ होइन, गाडी लागेर। अनि त्यसपछि अब यहाँनिर टिकट सिस्टम छ, अनि त्यसपछिदेखिको यही भित्रको गाडीमा घुम्दाखेरि पनि भयो, हिँडेर घुम्दा पनि भयो। तर म चाहिँ घुमेर चाहिँ म सक्दिनँ, यस्तो घाममा कोही सक्छ त, कहाँ जानुभयो फेरि। मेरो जोडा चाहिँ लास्टै हराउनुहुन्छ। ल यहाँ म्याप लिएर आइसक्नु भएको छ यो। अब यो हेर्दै घुम्ने हो। यो यसमा विशेष भनेको चाहिँ के के छ म तपाईँहरूलाई देखाउँदै ल जानेछु।
यस्तो क्या दुई खालको छ भनेको, एउटा चाहिँ उहाँबाट ट्रेन आएको छ त्यहाँबाट, अनि यस्तो छ त्यो ट्रेन हेर, त्यो ट्रेन चाहिँ यहाँबाट आएर यस्तो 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 यता घुमाएर यहाँ ल्याइदिन्छ।
ल यहाँ हेर्नुहोस् न त।
एउटा त्यसरी घुम्ने भयो होइन। एउटा चाहिँ यहाँबाट डुङ्गा चढेर गएर त्यो डुङ्गाले चाहिँ लगेर टकेर टकेर यहाँ झारिदिन्छ, अनि त्यहाँदेखि त्यसरी हिँड्दै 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 आउनु पर्छ। एउटा हिँड्ने भयो, एउटा नहिँड्ने भयो, दुइटा।
दुईवटा भनेको चाहिँ त्यो रहेछ, देख्नुभयो। भनेपछि हामी हिँडेर जाने भयो होइन त। उहाँले त मलाई हिँडाउनु त हुन्छ नि जहिले पनि।
अनि त्यो भन्ने के हो त?
के हो भनेको
होइन, टुरिस्ट भन्ने के हो? हिँड्ने, त्यसलाई उ गर्ने, एक्सप्लोर गर्ने, हेर्ने। गाडीबाट हिँडेको त के हिँडेको
होला, अब त्यही होला होइन साथीहरू।
हामी भने यहाँ त टुरिस्ट हो, टुरिस्ट।
तपाईँ टुरिस्ट हो?
हामी टुरिस्ट होइन यहाँ,
हो त,
म टुरिस्ट छैन, म भनेको लोकल टुरिस्ट हो।
आफ्नो भयो लोकल टुरिस्ट। कति न म्याम हेर्नको लागि त्यहाँ कति टाइम भयो थाहा छ तपाईँको? लोकल टुरिस्ट भन्नुहुन्छ, हेर्नु न जहिले पनि कति न। यस्तोमा चाहिँ मास्क खोलिदिउँ त, यो हावाले चाहिँ धेरै फेस उ गर्दो रहेछ कि। अब मेरो फेस त्यसै पनि सेन्सिटिभ, फेस ड्राई होइन, यो फेसलाई कति के के गर्दाखेरि पनि यो फेस जस्ताको तस्तै। त्यही भएर हाम्रो फेसलाई त, केटी मान्छेको फेसलाई एडिट त हाल्नु परिगयो, तर एडिटै नहाले पनि त्यो छैन, आफै ठिकै छु होला, मक्खै पर्नु पऱ्यो आफै होइन। फेरि घाम आयो, अनि यस्तो घाममा चाहिँ अब मेन भनेको हाम्रो फेस हो, फेसलाई त जोगाउनु परिगयो नि त। अनि यो हावाले चाहिँ फुट्दो रहेछ क्या, अनि चिरी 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 हुन्छ, ड्राई हुन्छ। त्यो भएकोले मास्क र क्याप चाहिँ म छोड्दिनँ। गर्मीमा त गाडीभित्र त अघि त म त सम्झिँदाखेरि अहिले उलक उलक हुन खोज्छ। यो गाडी भनेपछि चाहिँ किन मलाई यस्तो हेर्नै मन लाग्दैन। मेरो भिडियो हेरेर तपाईँहरूले पनि इन्जोय गर्नुहोस् है त। Let's go. अब कस्तो के छ हजुरहरूलाई म देखाउने नि जानेछु, मैसँग आउनुहोस्। जिप लाइन पनि रहेछ यहाँनिर। म त मरे गर्दिनँ क्या नि यस्तो चिसो हावा आयो। यस्तो चिसोमा चाहिँ अब कुल हुने हो नि त। फेसलाई कुल गरेर भरे नेपाल जाने बेला फेरि कुल भयो भने फेस के गर्नु, मतलब ड्राई। अब हाम्रोमा साकेला आउँदैछ नि त, गएर यस्तो साकेला नाच्नु पर्ने। अनि गयो गयो, खै कहाँ हो माया कुरा कोही कोही गर्छ त। ए अब ए कसरी गर्छ, कहाँ हो कहाँ कराएको। उहाँ चाहिँ तपाईँले गर्नुभएको छ यो? हजुर
त्यो कुचोमा अड्किँदैन, तल उत्रेको छ त।
के को अड्किन्छ त हेर्नको लागि त्यहाँनिर? कहाँबाट आउँछ? ए परबाट आउँदाखेरि चाहिँ हो। यो मेरो ब्यागले चाहिँ कहिले पनि छोड्दैन साथीहरू। के गर्नु, आफूलाई पनि फिट भएर हिँड्न मन लाग्छ, तर मेरो यो जोडीको ब्याग मैले हिँड्नु पर्ने हुन्छ, भएको नभएको सामान बोकेर हिँड्नु पर्ने हुन्छ होइन। मलाई कस्तो डल्ली देखिरहेको हो। अब हामी त समुद्रकै छेउछाउ हो, त्यो भएकोले जहिले पनि मेरो भ्लग चाहिँ प्रायः जसो समुद्रकै छ हो भनेको।
गाडी है गाडी।
तर गइराख्ने ठाउँको समुद्र होइन यो। यो हामी धेरै मैले मेरो अगाडिदेखि चाहिँ हेर्दै आउनुभएको छ भने चिनि नै हाल्नु भयो होला। यता मलाई के अरे मेरो साउन्ड चाहिँ लो आइरहेको हुन्छ, उहाँलाई मैले किनिदिनु भनेको यस्तो इयरफोन पनि खै के गर्नुहुन्छ यता ब्याङ्कले त्यो कुरा थाहा छैन होइन। एडिट गर्दा थाहा हुन्छ नि त, उहाँ त यसो गर्ने त हो होइन। अनि उहाँलाई भिडियो गर्नु पनि राम्रो आउँदैन, अरू मैले चाहिँ यसो गर्नु पऱ्यो, तर मलाई पनि त्यो राम्रो आउँदैन होइन। अनि हामी एडिट गर्नेलाई थाहा हुन्छ नि त, मेरो साउन्ड चाहिँ एकदम लो आइरहेको हुन्छ हो कि होइन साथीहरू, ल भन्नुहोस् त। चिच्याइदिएँ नि मैले। अब मेन हुन त गाडी आयो, छोप्दो रहेछ क्या, साउन्डै आएको हुँदैन।
गाडी गाडी।
चिच्याइदिउँ मान्छे हेरेर। म चाहिँ ठुलो बोल्दा उहाँ चुप लाग तिमी भन्नुहुन्छ, उहाँ चाहिँ फेरि के अलिअलि स्ल्याङ पानी हान्नु भएको बेला चाहिँ पुरा भए गरेर पुरै चिच्याउनु हुने रहेछ। अनि चुप लाग्नु चुप लाग्नु भने चाहिँ के हुन्छ यहाँनिर, उहाँको कुरा गरेको पुरा भिडियो नगर्ने भन्ने।
नै भयो, पुग्यो, सक्यो अब।
हजुर, समुद्रको छाल आइरहेको छ, त्यस्तो धेरै ठुलो त आएको छैन है। मैले जस्तै तपाईँहरूले पनि आनन्द लिनुहोस् ल। खै कता कता हो घुम्ने ठाउँ चाहिँ, त्यो कुरा चाहिँ यति नै हो भन्दै हुनुहुन्छ। मलाई चकमा मलाई उहाँले जहिले त्यो साँचो कुरा कहिले पनि भन्नुहुन्न। जस्तै आज अर्कै ठाउँ भनेर हामी हिँडेको, अब त्यो धेरै टाढो भइसकेपछि हामी यो ठाउँ आइपुगेको। अब म्यापतिर झन्डै लड्यो, यहाँ म झन्डै लडेको कहाँ पुग्थेँ, यो गहिराभित्र जान्थ्यो होला। लास्टमा फाइनली मैले नजाम यो सिपमा भनेको थिएँ, गइएन। उहाँले चाहिँ त्यो आएको सिप हेर्नुभयो नि त, अनि त्यसपछि योभन्दा राम्रो ठुलो सिपमा चढेको छौँ नि अस्ति। अब किनभने एकचोटि चढिसकेपछि त्यो चढ्दाखेरिको एक्सपिरियन्स लिइसकेको छु नि त, अनि किन फेरि पटक पटक भन्ने पऱ्यो। यो चढेर घुम्ने टाइम त अरूतिर घुमौँला होइन त ब्रो? अनि बोलाउँदै होला त्यो हामीलाई। नहेरी हिँड्नु। हजुर, कति मजा भएको होला त्यसलाई, के डर भइरहेको छ? चिच्याउँदैन पनि त हो, यताको त डरायौँ नडरायौँ। तर अस्ति त्यो ऊ खेल्दा
तिमी हो नि त चिच्याएन भने त अस्ति
म चिच्याएको त्यो के खेल्नु, के खेल्नु भयो, के भयो,
राल मात्रै roller coaster,
रोरल।
roller coaster,
मेरो चाहिँ यो के साथीहरू जिब्रो अलिकति राम्रो हुँदैन क्या।
roller
जुन जे भए पनि उहाँले भनेको सुन्नुभयो नि, त्यो खेल्दाखेरि चाहिँ म त गइसकेको थिएँ नि त, मुखभरि गाँस हुनु रे, ला गयो कि के हो भन्नु रे क्या। अझ मलाई झुकाएर खेल्नु भएको नि त उहाँले, त्यो भएकोले अब हामी चाहिँ यही छेउछाउ घुमिराख्यौँ। अब जान्छौँ अर्कै ठाउँ। कति धेरै यो चाहिँ वान वे रहेछ, यो जिप लाइन चाहिँ पर पर लग्दाखेरि चाहिँ यिनीहरूको गाडीमा लग्दो रहेछ।
हो, यो गाडी लाँदैन
अब यस्तो गाडीमा। अनि त्यसपछि बाटो क्रस गरिदिउँ, आउँदा चाहिँ यसरी आउने रहेछ। यहाँ ठाउँैमा चेन्ज भयो के अरे, यो चेन्ज भइराख्ने रहेछ कि है।
गाँसिँदैछ
अब्बुई तुरुक्कै भयो होला, आउँदाखेरि त झट्याङ्ग हुन्छ नि त होइन। आमामा सुड्डा सुड्डीहरू है यहाँ चाहिँ। फेरि हामी चाहिँ यत्रो तलबाट हिँडेर आइसक्यौँ, हिँडेर जाने भन्नुहुन्छ। आफू त गाडीमै चढेर घुमेको भए राम्रो हुन्थ्यो नि होइन। जहिले मेरो भ्लगमा चाहिँ उहाँ हो लुखुर लुखुर अगाडि, म चाहिँ पछि पछि गएँ क्या। चाहिँ देखाइदिउँ भने पुरा सुट्टो गीत गाइरहेको छ। हामी मात्रै होइन रहेछ, हिँड्ने थुप्रै रहेछ होइन र। हामी चाहिँ फेरि ट्रेनमै जाने भइयो, हिँडेर माथिसम्म पुगिसक्यो।
आफ्नो ट्रेन हो कि
अरे फेरि ट्रेनमै जाने भनेर फर्केर आएर फेरि टिकट काटेर, खै टिकट हाम्रो ए भइसक्यो। अब हामी जानेछौँ। फाइनली हामी ट्रेन चढ्दैछौँ। ए मोबाइलबाट पनि गर्नु पर्थ्यो नि तपाईँले।
उल्टो बस्नु हुँदैन कि मान्छेको दिमाग ढिलो हुन्छ कि उता त्यता फर्केर क्या।
उल्टो ए एउटा आमाले एउटा छोराछोरी चिया पिइरहेको रहेछ। अब खिच्ने यता के छ यहाँबाट एकदम राम्रो भ्यूहरू देखिने रहेछ। भ्यूहरू हेर्ने ठाउँ यता छ। हजुर,
हेर्दै तर मन कस्तो बनाएको
कफीहरू खाने ठाउँ यहाँ चाहिँ आज धेरै।
आज मोमो
ओ मै नि त नगर्नु न, कस्तो भिड जस्तो देखेको है, कस्तो टापुमा।
भिडै त हो
मलाई त कस्तो रिङ पार्यो। ओ my God, एकदम राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ यहाँदेखिको। आया, हामी हिँडेर आएको भएदेखि चाहिँ मरिन्थ्यो होला। खतरा खिच्दैछ। अब मलाई त कस्तो रिङ्गा पार्यो एकछिन। कस्तो डेन्जर, मलाई चाहिँ डर लागेर राम्रो गर्न सकिनँ। यहाँदेखिको आँखाले नभ्याउने गरी पुरै दृश्यहरू देख्न सकिन्छ।
अघि हामी चढेको नि।
यो चाहिँ हाम्रो सेकेन्ड फर्स्ट स्टप चाहिँ पर, अनि फेरि यहाँ अब
छिटो गाडीहरू।
लाइट हाउस रहेछ यता मुनि डाउन। है, अब यहाँनिर के भने हो त, कस्तो ऊ है यो बाटोहरू कस्तो राम्रो क्या। यो काठकै, यो जुन हिँडिरहेको छु नि पुरै काठको रहेछ। अनि कस्तो क्लिन अनि कस्तो राम्रो। उहाँ मलाई खिचिदिने हुनुहुन्छ होला, खिच्नु त बाटो त। अब यहाँ
그냥 용산공원 한 바퀴 돌고 그 다음에 이제 그 자갈치 그 국제시장을 해서 땅콩시장을 한 바퀴. 저기서 내려가야 돼.
띠띠 갈 거야. 띠띠 갈 거야. 알겠지?
लाइट हाउस। ओहो,
नजाने भनेको होइन।
मैले यहीँ खोजिरहेको अघि नै छुट थिएछ नि त। ए म चाहिँ माथिदेखि नझर्ने भनेको नि त, अनि जानु तपाईँ गएर हेरेर आउनु भनेको। खास मैले हेरेर आउने ठाउँै पो रहेछ। अनि त्यो यो रहेछ नि त। अनि के चाल पाउँदा तपाईँलाई पनि यही छ यहाँनिर भन्ने एक्ज्याक्ट थाहा थियो त?
यहाँ तपाईँ देखिनँ मैले।
ए अनि तिमीले भनेको छ भन्नुपर्छ कि पर्दैन?
किन क्यामेरा?
CC camera, CC camera.
हजुर होइन, यहाँको क्यामेरा मधुरो देख्छु र यहाँबाट अझ झन् बेसी राम्रो भ्यूहरू देखिने रहेछ। ओहो कस्तो भिड हौ, यो भिड हेर्दाखेरि त मलाई त रिङ्गा आउँछ। अनि यस्तो पुलहरू, यस्तो भिडहरू। एकछिन न आउनु न एकछिन। यो बाटो, यो सिटीहरू कति राम्रो के, कति क्लिन। मैले जुनै भिडियोमा नि मैले त्यो भनिराखेको हुन्छु होइन, ठाउँै त्यस्तो छ नि त। अनि नभन्नु पऱ्यो भन्यो मुखबाट त्यही निस्किन्छ क्या, अरू केही। कस्तो कस्तो ठाउँ के यहाँ घुम्नको लागि चाहिँ। जो नेपाल छोडेर आउट कन्ट्री चाहिँ घुम्नै पर्दो रहेछ, किनभने धेरै एक्सपिरियन्सहरू लिने रहेछ। यो यस्तो अघि हामीले माथिबाट देखेको थियौँ, यो जुन यो देखाइरहेको छ नि उयो चाहिँ त्यता चाहिँ यताको भ्यू हेर्नुहोस् भनेर देखाएको अरे क्या, यो चाँदीको अरे भनेर मैले सुनेको थिएँ, एक्ज्याक्ट के हो त्यो थाहा भएन होइन। यहाँदेखिको भ्यूहरू हेर्दाखेरि पनि त साँच्चीकै राम्रो देख्न सकिन्छ। तर यो कस्तो बादल बादल जस्तोले राम्रो देखिन, यस्तो छ, एकदम राम्रो देख्न सकिन्छ यहाँबाट। त्यता उयो यतातिर पनि जान पाउने रहेछ। अनि अब हामी फोटो खिच्छौँ। यो तल पनि जानु मिल्ने रहेछ, हामी गयो जान्छौँ। कस्तो
가게 되면은 운동을 좋은데
धेरै तल हामी चाहिँ माथि फेरि हेरेको हेर्दै हेर्दै झरिसकेको छौँ। अब लाइट हाउसभित्र जाँदैछौँ, कस्तो के छ, कस्तो एकदम कसरी बनाएको भनेर म चाहिँ यहाँनिर एकदमै ओ ल यहाँदेखि पुरै यस्तो भिडमा यस्तो भिडकै उमा यसरी बनाइदिएको छ। उहाँ पुगिसक्नु भएको छ तल। म यहाँनिर कस्तो मलाई यो ड्रेसले कस्तो मोटो देखिएछ क्या, के गर्नु, म नेपाल गएर यस्तो स्लिम हुन्छु।
पहिला जान्थ्यो नि,
हो कहाँ?
म परसम्म जान्थेँ नि त्यसो।
ए हो र, ए यो डेन्जर हुन्छ नि त त्यहाँ।
अहिले यो थिएन पहिला, यो थिएन,
पहिला चाहिँ यता जानु मिल्थेन, कुन यो थिएन?
यो थिएन,
ए यो बिल्डिङ
यो थिएन, के पनि थिएन। अनि यसरी सिधै झरेर अनि यहाँबाट
ए यता उधम पो रहेछ नि त। आमा कसरी बनाएको हौ ल है,
क्याम्पिङ जस्तो खाने बनाउने खाने
कस्तो कसरी बनाएको है यो, कसरी बनाएको होला है बुढो यो?
पहिला थिएन नि।
माथि चिसो अहिले चाहिँ नेपालकै जस्तो काको नि बनाएको रहेछ। तपाईँ चाहिँ धेरै उ नगर्नु फेरि, जहिले पनि खोला देखेकै बल्छी।
एक वर्ष फेरि झऱ्यो रुलेर म चुलेर नआएको रहेछ यहाँ घरिघरि बस्छ।
तपाईँ 4 महिना त नेपाल पुगिसक्नुहुन्छ, खेल्नुहुन्छ। यो कस्तो के यो तल तलदेखि बनाएको है, राम्रो राम्रो।
अब गरी महिना
फेरि पहिरो जाने भए त यो के हुन्थ्यो होला?
झन् यस्तो ढुङ्गामाथि बनाएछ, कहाँ पहिरो हुन्छ कि
अनि बनाएको चाहिँ कसरी होला यो?
कति खर्च गरेको।
के गरोस् त पैसा। यो अहिले यो क्यामेरैभरि के को धुलो होला भनेको त त्यो उको के अरे बुढो फुलको भन्नुभयो होइन, फुलको त्यो चाहिँ झर्दो रहेछ। अनि तता के त्यो सिप जनता सिप फेरि आइपुगेछ। जाऊँ हामी अब नचढौँ कि अहिले फेरि के गरिन भने के हुन्छ ए भनेको के भन्नुहुन्छ, अब म तिमीलाई सिधै घर लग्छु घुमाउँदाखेरि पनि तिमी किङ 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 गरिरहन्छौ अरे क्या। अनि मलाई ठ्याक्कै यो ठाउँ छ यहाँ यस्तो छ भनेर के चाल पाउनु त होइन। अनि म चाहिँ ए यस्तो ओह्रालो रहेछ केही पनि छैन नजाऊँ तपाईँ गएर आउनु भनेर मैले अघि पनि भनेको थिएँ।
तल चाहिँ माछा मार्दो रहेछ, कि आएको किन्दा पनि भयो, बनाएर खायो भने भयो, खाने रहेछ हौ रुखमा बसेर।
ए सबै त्यस्तो चिज चाहिँ नहेरिराख्नु तपाईँ। आउने उहाँ चाहिँ यस्तो भिडियो नि उहाँको बल्छीको मात्रै हुन्छ कि, अनि आउँछु आउँछु भनिराख्नुहुन्छ।
म गएँ।
म त्यहाँ भाइहरूलाई सबैलाई भनिरहेको छु नि त्यहाँ जानु मात्रै न जाने भए आऊ अनि यो झोलाले पनि होला। ओ क्याट हाम्रो भाषा बुझ्छौ तिमीले? This is cat. कोरियामा हुँदो रहेछ। हाम्रो भाषा त बुझ्दैन होला। ओ गड,
आऊ।
मलाई अलिक सिन देखाउनु ल।
ऊ हामी पहिला चढे चाहिँ यो हो कि ऊ अब चाहिँ के छ?
यता आइपुग्दो रहेछ है, यता आइपुग्दो रहेछ।
हामीले पहिला चढेको यही हो। आज त थिएन त्यहाँ,
अनि यता यता हुँदै लग्ने होला कि यही होला।
उयोबाट घुमाउनेको
ए
ऊ चाहिँ हो, यो हो, उताबाट घुमाउँछ ल।
अस्ति नै हामी चढेको चाहिँ यहाँ आउँदो रहेछ गाडी।
ऊ चाहिँ
ए सानो भाइले चलाएको छ त है।
अहिले जङ्गलै जङ्गल को
यो चाहिँ हाम्रो ट्रेनबाट झरेको सेकेन्ड स्टेप होइन,
लास्ट
ए फोर्थ स्टेप भइसक्यो। हामी फर्स्ट स्टेप चाहिँ झऱ्यौँ न, सेकेन्ड स्टेप थर्ड स्टेप हुँदै अब यता चाहिँ जङ्गलभित्र घुम्ने ठाउँहरू यति धेरै राम्रो राम्रो ठाउँहरू होइन। अब हाम्रो नि नेपालमा यस्तो हुने भएदेखि यस्तो ठाउँ त कति छ नि, तर के गर्नु हुँदैन। अब यो उमा चाहिँ अब कोरियामा चाहिँ जङ्गललाई पनि घुम्ने ठाउँलाई अब जोस ठाउँहरू सदुपयोग गरेको छ होइन बुढो? ठाउँहरूलाई अब खोला नाला वन जङ्गल भिर पाखादेखि लिएर सबैलाई सदुपयोग गरेको छ। यो गर्नु अब राम्रो हो, किनभने हाम्रो अब नेपालमा यस्तो हुने भएदेखि त छ नि त ठाउँहरू, तर के गर्नु गर्दैनन् होइन। यता ओ त्यहाँ फुल फुलिरहेको रहेछ त्यहाँनिर। यहाँ चाहिँ बुद्धको एउटा सानो देख्दैछु बुद्धको गुम्बा। अब तपाईँहरूले यो देखेर पनि थाहा पाइहाल्नुभयो होला होइन। यस्तो राखिसकेपछि अनि यहाँनिर राम्रो फुल फुलिराखेको रहेछ।
माछा खाँदैन
के खानु?
माछा
माछा खानु? साथीहरू हामी चाहिँ अब घुमेर पनि गाडीबाट झरिसकेको छौँ। यो रेलबाट हामी चाहिँ अब यो जङ्गल पार्क जे भने पनि होइन घुमेर अब निस्किसकेको छौँ।
रेलबाट है।
अब तपाईँहरू पनि आउन सक्नुहुन्छ है। जस धेरै रमाइलो ठाउँ छ। गर्मी भए पनि अब यो रुखहरूले गर्दाखेरि अनि यो हावा पनि आइरहन्छ नि त, चिसो आइ पनि राखेको छ, देख्न सक्नुहुन्छ होइन। एकदम रमाइलो छ। तपाईँहरू रमाइलो छ होइन, मलाई चाहिँ रमाइलो लाग्यो आउँदाखेरि। उहाँलाई मैले किङ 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 गरे पनि जे होस् अब मलाई चाहिँ त्यो गाडी लाग्न खोजेर मैले त्यो बिचमा आएको है, केही छैन नजाउँ त्यो भने हो। त्यो भएकोले अब चाहिँ यहाँ आइसकेपछि अब रमाइलो छ।
हामी चढेको ट्रेन देखाइदियो, हामी चढेको ट्रेन
हजुर हामी यही ट्रेनहरू चढेको, यही ट्रेन चढेर चाहिँ जे होस् यो सुविधाहरू चाहिँ एकदमै राम्रो लाग्यो कि।
चढ्दै
यसको चाहिँ टिकट पनि यहाँको चाहिँ खासै महँगो छैन रहेछ भनौँ न होइन, नेपाली 200 पर सिङ्गल पिस। अनि यति गरेर गइसकेपछि अब यो भित्रको पार्कहरू सबै घुम्न पायो के, हिँडेर पनि घुम्न सकिन्छ।
पनि झर्दै गर्नु पायो।
हिँडेर पनि घुम्न सकिन्छ, तर अब हामी चाहिँ गाडीमै गयो, किनभने अब त्यहाँ गयो घुम्यो होइन, टाइम लाग्छ नि त। यता यस ठाउँ पनि कस्तो सुनसान ठाउँमा होइन, तर हुन चाहिँ अब यत्रो घुमेको मध्येमा प्रायः घुम्ने ठाउँहरू कोरियाको चाहिँ मलाई यस्तै नि यस्तै यस्तै नै रहेछ घुम्ने ठाउँहरू। अब जङ्गलको छेउछाउ, जङ्गलको छेउछाउ, जङ्गलको बिचमा एकान्त सुनसान होइन, त्यस्तैहरूमा घुम्ने ठाउँहरू हेर्नुहोस् ल। यस्तै ठाउँमा भए पनि कति राम्रोले अब त्यो बनाएको छ। अब विकसित देशमा यस्तै हो, जहाँ गए पनि अब देख्न सक्नुहुन्छ नि मासतिर कत्रो ठुलो जङ्गल। अनि अब यो तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेर्दै आउनु भएको छ भने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो भित्र अब जङ्गल नि थियो नि त। अब जङ्गलभित्र भिडमा होइन, पहरामा कसरी अब त्यो बनाएको के, त्यो कसरी बनाएको होला भनेर अब एक अचम्मै लाग्दो खाले छ। अब यस्तो ठाउँमा ल यहाँ पनि छ यस्तो, यहाँदेखि उकालो यो बाटो हेर्दाखेरि अब भिडियोमा चाहिँ कस्तो देखेको छ, तर यसरी हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिएको छ। अनि अब हामी कहाँ गाडी चढ्नु हिँडेको हो?
होइन
ए ल यो कस्तो ढुङ्गाको बाटो के गाउँको जस्तै। अनि लै लै हो गाई चरे भन्दै यस यो ढुङ्गाको बाटो यस्तोहरू कस्तो फुलहरू फुलिराखेको। अनि यस्तै अब ढुङ्गाको बाटोहरू सबै भए पनि सफा चाहिँ कतिकै केही छैन। उकालो हेर्दा मास्क त लाउनु हुँदैन, एकदमै सास फेर्नलाई गाह्रो त हुन्छ, तर पनि यो पहिलो फुलको त्योहरू चाहिँ धुलो टाइपको झर्दो रहेछ क्या जताततै। अनि रुगामार्की लाग्ने सम्भावना बढी। आउनुहोस्, कता जानुभयो? अनि त्यो भएकोले चाहिँ मेरो घाँटी क्याप्पा पार्यो, अनि मास्क लगाऊ भनेर अघिदेखि भन्दै हुनुहुन्थ्यो नि त। अनि त्यो भएकोले यो लास्टमा चाहिँ के रहेछ, सिसिटिभीको निगरानीमा होला सायद। म यता पनि देखाइहालेँ। ल योपालिको मेरो कोरिया घुमाइ चाहिँ लगभग लगभग टुमा चाहिँ भयो। यस्तो यस्तो रहेछ ल, आइपुग्नु भएछ होइन त। कोरिया घुमाइ मेरो लगभग खत्रै भयो योपालि। कोरिया घुमाइ पनि खत्रै भयो, सफाइ पनि खत्रै भयो। केही चाहिँ अब के गर्ने, जिन्दगी के छ र, बाँचिन्जेल हो।
फोटो
अब यहाँ
सर देखाइदियो,
कस्तो राम्रो ल यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु
इन्डियाको नि भन्नु
हाम्रो नेपालको चाहिँ मैले कहीँ देखिनँ है।
होइन, यिनीहरू त पहिला ऊ आएको थियो नि युद्ध लड्नु।
हाम्रो यहाँ खाजा चाहिँ अर्डर हुँदैछ। हामी हामी चाहिँ घुमेर पनि आइसकेको छौँ यहाँ रुम नजिकै। अब एकैचोटि खाजा साजा खाना भयौँ, खाजा भयौँ, खाएपछि अगाडि नै गइन्छ होइन। हामीले खाने जहिले यही हो। अब के नै मन पराइन्छ र म भनौँ न त्यही एउटा सुँगुरको हड्डी खान्छु अनि जाने हो। तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला, कस्तो के लाग्यो कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो हेरेर तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। राम्रो छ ठाउँ, राम्रो थियो ठाउँ भन्दै मेरो आजको भिडियो अलिकति लामो पनि भएको छ होला सायद होइन। अब त्यो भएर एडिट गर्दा थाहा हुन्छ, सायद लामै भएको जस्तो लागेको छ। सो गाइजहरू, thank you for watching, good night, bye bye.